ओ my God, हेर्नुहोस् त है। आम्मा। यति खनिसकेँ होइन गाइस, हेर्नु कत्रो कत्रो छ। अब यहाँनिर चाहिँ मैले भर्खर दुई ड्याङ पनि खनेको छुइनँ होइन। कति मजा आउँछ नि हो, यस्तो बेसी एक्साइटेड भइरहेको छ, कति फल्छ भने। Hi everyone, good morning, welcome welcome back to my channel है। धेरै दिन बादमा फेरि चाहिँ मैले युट्युबमा भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ यहाँनिर अहिले बारीदेखि भिडियो स्टार्ट गर्दैछु। अन्त म चाहिँ यहाँ बारीमा किन आएको भन्दाखेरि चाहिँ अब आज चाहिँ म आलु खन्नु आँटेको हो। मेरो मेहनतको कमाइ चाहिँ हेर्नुहोस् ल, हेर्नुहोस् आलु चाहिँ यति मात्रै छ हो। मैले चाहिँ 5 केजी आलु रोपेको थिएँ। अनि अब कति फलेछ तपाईँहरूलाई म सेयर गर्छु, गर्नु पऱ्यो भनेर खुसी लागिरहेछ। आलु खन्नु चाहिँ मलाई फेरि यस्तो मनपर्छ, मजा लाग्छ होइन। सबैभन्दा पहिला चाहिँ म यो साग टिप्छु। यो चाहिँ हाम्रोमा हेर्नुहोस् त है, यो साग, यसलाई चाहिँ लट्टे पनि भन्छ, पालङ्गीको साग पनि भन्छ हो। यस्तोहरू फल्छ बस्तीमा बसेपछि, यस्तो खानु पाइन्छ पालङ्गीको साग। अब चाहिँ मकैहरू रोप्ने बेलामा चाहिँ पुरा बेसी उम्रिन्छ नि त हाम्रोमा, हेर्नु न, कलिलो कलिलो खाने भइरहेको छ, यस्तो मिठो हुन्छ हो। यो सब उखालेपछि मात्रै म आलु खन्नु थाल्छु हो। आलु हाल्ने बोरा नै ल्याइन रहेछु। आलु चाहिँ कति फल्ने हो, बोरा त ल्याउनु पर्यो। आम्बो, क्या दामी फलेछ आलु त। ओ my God, मेरो मेहनत त खेर जाँदैन कि क्या हौ है। ओहो, ये हुई ना बात। ओ my God, हेर्नुहोस् त, ये क्या है गाइस, देखो ना, देखो ना, ये क्या है? Oh my God, oh my God, हेर्नुहोस् त आलु यस्तो फल्यो नि त मजा लाग्छ त है। आलु त निकै पो फल्यो कि क्या हौ। आमामामा, कुखुराले ए अन्डा हुन्छ नि अन्डा, त्यस्तै फलेछ हेर्नु त। वाउ, आलु चाहिँ यति दामी फलेको छ कि कमिला पनि एउटा लागेको छैन। हेर्नु, मेहनत गरेर फल्यो भने त कति मजा आउँछ नि हो। यस्तो बेसी एक्साइटेड भइरहेको छ, अब कति फल्छ भने। हेर्नु त है। वाउ, वाउ, वाउ। मैले कहिले देखेको थिइनँ यस्तो आलु फलेको, साँच्ची भनेको। मैले फर्स्ट कति पहिला रोपेको थिएँ होइन, यसरी फलेको थियो त्यही बेला पनि हो। अनि आम्मा, कमिला एउटा पनि छैन। थाकेँ मैले चाहिँ नि हो, यति खनिसकेँ होइन गाइस, हेर्नु कत्रो कत्रो छ। अब यहाँनिर चाहिँ मैले भर्खर दुई ड्याङ पनि खनेको छुइनँ होइन। अब भिडियो लामो हुन्छ, म तपाईँहरूलाई सबै खनेर कति हुन्छ देखाउँछु ल। My God, हेर्नुहोस् त है, वाउ, कस्तो डरलाग्दो फलेको छ, हेर्नुहोस् त है। आम्मा, what is this? म चाहिँ यति गरम भएर चाहिँ मर्नु आँट्यो हो, यसरी यहाँ बसिरहेको छु। आलु चाहिँ यति खनिसक्दैछु हो। अन्त घाम यति डरलाग्दो लागिरहेको छ, थाकेँ। गाइस, मैले चाहिँ फाइनली आलु खनिसकेँ हो। कस्तो साह्रो पर्दो रहेछ एक्लै त, नभए मलाई कस्तो मजा लाग्छ आलु खन्नु कि, कहिले सक्नु भएको नि। अन्त कति फलेछ देखाउँछु ल। अब 5 केजी आलु रोपेको, त्यस्तो डरलाग्दो त फलेन, तर अब फलेकै हो भनौँ न होइन, किनभने तपाईँहरूले अघि देखिसक्नुभयो कस्तो खालको फलेको थियो भनेर कि। देखाउँछु ल। फल्नु चाहिँ निकै फलेको छ, यो चाहिँ 15-20 केजी जस्तो फलेको छ हो। यहाँ पनि चाहिँ यत्रो बेसी कस्तो दामी फलेको छ हेर्नु नि, कस्तो दामी फलेको छ यो आलु चाहिँ। हेर्नुहोस् त, कमिला पनि लागेको छैन हो। यतिमा मात्रै चाहिँ यति आलु फल्यो। अब यसलाई चाहिँ घाममा राखेर मजाले माटो झारेर चाहिँ भरे राख्नुपर्छ हो। यदि मैले वेट गरेँ भने तपाईँलाई भन्छु ल। र गति क्या है गाइस, क्या है, गएको नहुनु। अब चाहिँ बस्तीको आलु पकाएर खाने हो गाइस। आलु चाहिँ नि हो 20 केजी फलेछ, 20 केजी। के भन्छ, 5 केजी रोपेको थिएँ होइन हामीले बिउ, अनि आलु चाहिँ फलेछ 20 केजी हो। अन्त 5 केजी आलुले 20 केजी फल्यो भने त काफी हो नि त है। रोप्नु पर्ने रहेछ है आलु चाहिँ। अब म चाहिँ अर्को पालि चाहिँ अझै बेसी रोप्छु हो। अनि कति धेरै दामी फल्यो, सबैजना छक्कै पर्दै थियो यत्रो बेसी फलेछ भनेर। हेर्नुहोस्, झोलामा राखिरहेको छु, यो चाहिँ नअटेको।